अमेरिकाको क्यालिफोर्नियामा गएको केही दिनदेखि लागेको डढेलो अहिलेसम्म निभाउन सकिएको छैन। अमेरिका जस्तो शक्तिशाली र धनी देशलाई समेत गाह्रो परिरहेको यस्तो डढेलोबाट विश्व समुदायले, अझ विशेष गरी हाम्रो जस्तो गरिब देशले के पाठ पढ्न सक्छ, के शिक्षा लिन सक्छ र यस्तो प्राकृतिक विपदको घडीमा कस्ता किसिमका विधिहरू अपनाइयो भने जोखिमलाई अझ न्यून बनाउन सकिन्छ, यो विषयमा कुरा गर्नको लागि मसँग यतिखेर हुनुहुन्छ डाक्टर ऋषि बस्ताकोटी। उहाँ वातावरण नीति विज्ञ हुनुहुन्छ र अमेरिकामा बस्नुहुन्छ, नर्थ क्यारोलाइनामा। उहाँले आज मात्रै अन्नपूर्ण पोस्टमा एउटा लेख प्रकाशित गर्नुभएको छ, क्यालिफोर्नियाको डढेलो विश्वलाई पाठ। डाक्टर ऋषि बस्ताकोटी, यहाँलाई स्वागत छ। Thank you for accepting my invitation.
हजुर, हस्, नमस्कार, धन्यवाद यो अवसरको लागि।
सबभन्दा पहिला चाहिँ नि यहाँले जस्तो आज अन्नपूर्ण पोस्टमा छाप्नु भएको यो लेखको एउटा अंश मलाई अत्यन्त मन परेर त्यहाँबाट मैले कुराकानी स्टार्ट गर्न खोजेको। तर सबभन्दा पहिला के नै कुरा क्ल्यारिफाई गरौँ भनेदेखि क्यालिफोर्नियामा जुन आगो लागेको छ त्यसको विषयमा विश्वलाई के पाठ हुन सक्छ भनेर यहाँले लेख लेख्नु भएको छ, यसको सार तत्त्व के हो ल भनिदिनुहोस् त।
यो क्यालिफोर्नियामा डढेलो लाग्यो। अब क्यालिफोर्नियामा डढेलो लाग्नु त्यति नौलो कुरो होइन, किनभने त्यो अलि सुक्खा ठाउँ हो, पानी कम पर्छ, डढेलो सामान्यतया आइरहने कुरा नै हो। तर योचोटिको डढेलो चाहिँ अलि विशाल नै भयो, नियन्त्रणभन्दा बाहिर गयो र यस्तो सम्भावना अन्यत्र पनि हुनसक्छ। कहाँनिर के त्रुटि रह्यो अथवा कहाँनिर के गर्न सकिन्छ, धनजनको क्षति कम गर्नलाई के गर्न सकिन्छ भन्ने कुरा त विश्वले सिक्नुपर्ने भयो भन्ने लाग्यो। अनि त्यो डढेलोको धुवाँ चाहिँ त्यहाँको आकाशमा भयो, तर यसको तरङ्ग भने संसारभरि नै फैलियो भन्ने लाग्यो। अनि त्यस कारणले चाहिँ केही त सिक्नु पर्यो नि भन्ने मनसायले चाहिँ मैले केही प्रसङ्गहरू उठाउन चाहेँ। अनि अन्नपूर्ण पोस्टले चाहिँ यो टाइमली कुरा पनि छ, यसलाई प्रकाशन गरौँ भनेर त्यहाँको साथीहरूले भन्नुभयो। अनि त्यही प्रसङ्गमा चाहिँ यो लेख तयार भएको यसरी हो।
जलवायु परिवर्तनको विषय उठाउनु भएको छ लेखमा यहाँले, होइन? जलवायु परिवर्तनले यसलाई चाहिँ नि जस्तो आगो आफैमा लाग्नको लागि के कारक थियो भन्ने कुरामा त इन्भेस्टिगेसन भइरहेको छ, त्यसको निचोड आउन, नतिजा आउन टाइम लाग्छ। जलवायु परिवर्तनले चाहिँ यो आगो चाहिँ सल्किनको लागि, अझ बढी ठुलो बन्नको लागि, डढेलो निभाउन कठिन हुनको लागि कतिको भूमिका खेलेको छ जस्तो लाग्छ यहाँलाई?
हो, यो विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ यो अब जलवायु परिवर्तनलाई अब यो होइन नियमित कुरा हो भनेर डिनायल पर्सपेक्टिभबाट हेर्न पनि सकिन्छ, तर अब मलाई चाहिँ त्यो लाग्दैन, किनभने हाम्रै आँखा अगाडि धेरै चिजहरू परिवर्तन भएको छ नि त। पानी पर्ने बेलामा पर्दैन, सुक्खा मौसममा सुक्खा असाध्यै धेरै हुन्छ, पानी पऱ्यो भने एकदमै पानी पर्ने ठाउँमा मनसुनहरू अनियन्त्रित हुन्छ, बेमौसमी वर्षा हुन्छ। यो सबै कुरोले गर्दा चाहिँ जलवायु परिवर्तन चाहिँ हो भन्ने पक्षमा विश्वास गर्ने मानिस हुँ म। त्यस कारणले मेरो चाहिँ विश्लेषण त्यसैको नजिकबाट हुन्छ, होइन। अब यो चाहिँ कसैलाई फरक पनि लाग्न सक्छ। अब आगो त जङ्गलमा लाग्नु सामान्य कुरो हो, हिजो पनि लाग्थ्यो, अरू बेलामा पनि लाग्छ। तर अब यहाँले भन्नुभएको जस्तै जलवायु परिवर्तनले चाहिँ त्यसलाई निश्चित रूपमा त्यो बढाउनलाई चाहिँ सहयोग गरेकै हो। तपाईँ केही तथ्याङ्कहरू हेर्नुहुन्छ भने त्यहाँ पानी असाध्यै कम परेको छ यो वर्ष पनि, अब असाध्यै कम पऱ्यो भन्ने तथ्याङ्कहरू छन्। अनि एकदमै लामो समय सुक्खा भयो, अनि त्यो कुराले त असर पारिहाल्यो। अनि अरू व्यवस्थापकीय कुराहरूमा भएका कमजोरीहरू अथवा त्यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरो, ध्यान दिन सकिने अरू कुराहरू ध्यान दिनु पाएको भएदेखि, तत्कालै ध्यान दिन सकिने कुराहरू भएको भएदेखि, अथवा यो अर्को महत्त्वपूर्ण कुरा चाहिँ जलवायु परिवर्तनलाई मात्रै दोष दिएर हुन्न। यो लेख प्रकाशित भएपछि केही साथीहरूले मलाई कमेन्ट गर्नुभयो, यो त नियमित प्रक्रिया पनि हो, जलवायु परिवर्तनको विषय त अहिले बुद्धि विलास गर्ने बाटो पनि बनेको छ भन्नुभयो केही साथीहरूले। केही हदमा त त्यो होला, त्यो मात्रै होइन, जलवायु परिवर्तन र मैले अर्को कुरा पनि भनेको छु, त्यो भू उपयोग नीति जुन छ त्यसमा पनि केही गर्न सकिन्थ्यो र समुदायमा आधारित अरू तयारीका कुराहरू चिजहरू गर्न सकिन्थ्यो। ती चिज गर्न सकिने जति भएन अथवा गर्नुपर्ने जति भएन, त्यस कारणले यो विकराल स्थिति भयो। यो त त्यहाँको त एउटा पाठ मात्रै हो, उदाहरण मात्रै हो, संसारमा यो त अन्त पनि हुन्छ। हाम्रो नेपालमा झन् सुक्खाको बेलामा अब यति पूर्व तयारी त छैन नि त हाम्रो देशमा, त्यो भएर एउटा चाहिँ a kind of wake up call टाइपको कुरा हो भनेर यसले अलि झस्कायो भनौँ न।
नेपालको प्रसङ्ग निकाल्नुभयो, म त्यहाँ जान खोज्दै थिएँ। जस्तो नेपालमा पनि यहाँले ग्रास रुटमै गएर, कम्युनिटीमै गएर थुप्रै कामहरू गर्नुभएको छ, रिसर्चहरू गर्नुभएको छ, वातावरण सम्बन्धी थुप्रै कामहरू गर्नुभएको छ। नेपाल जस्तो देश जो चाहिँ आर्थिक रूपमा विपन्न छ, हामीसँग रिसोर्सेसहरू छैन, हामीसँग बाटोघाटोको पहुँच राम्रो छैन, हामीसँग होइन पर्याप्त मात्रामा सुविधाहरू छैनन्, त्यस्तो देशमा, त्यस्तो ठाउँमा जङ्गलमा लागेको डढेलो र अरू थुप्रै प्राकृतिक विपदहरू आइपर्यो भने हामीले चाहिँ के पूर्व तयारी गर्न सक्छौँ? एउटा कुरा लेखमा यहाँले उठाउनु भएको विषय चाहिँ नि, यदि पूर्व तयारी, कम्युनिटी लेभलको पूर्व तयारी गरिएको थियो भने यसको जोखिमलाई न्यून गर्न सकिन्थ्यो कि भन्ने त्यो एउटा कुरा उठाउनु भएको छ। त्यो कम्युनिटी लेभलको पूर्व तयारी भनेको के हो, त्यो कसरी गर्न सकिन्छ, हाम्रो जस्तो देशका लागि कसरी उपयोगी हुन सक्छ त्यो?
अब यो चाहिँ कस्तो भने प्रकोप अनुसारको फरक फरक कुरा हुन्छ, तर फन्डामेन्टल कुरा भन्दा चाहिँ मलाई के लाग्छ भने मुख्य कुरो टाउकोमा चाहिँ नीति इम्पोर्टेन्ट कुरा हो, सरकारको नीति ओभरअलमा। त्यस पछाडि अब यो प्रविधि र सोच महत्त्वपूर्ण कुरा हो। त्यति भएर मात्रै हुँदैन, जहाँ चाहिँ यो प्रकोप घटित हुन्छ, जहाँ मानिसहरू प्रभावित हुन्छन्, त्यहाँ चाहिँ स्थानीय स्तरको समुदायमा आधारित पूर्व तयारी र प्रकोपसँग लड्ने तयारी चाहिँ हुन असाध्यै जरुरी छ। अब खास गरी मलाई के लाग्छ भने यो प्रकोपको कुरो गर्दा प्रकोपको जोखिम कसरी घटाउने भन्ने कुरो पनि ग्रासरुट लेभलमा केही हुनु पर्यो। त्यस पछाडि अब केही भइहाल्यो भने भोलि के गर्ने त भनेर योजनामा पनि स्थानीय समुदायको सहभागिता हुनु पर्यो र त्यसको रेस्पोन्स, रेस्क्यु आदि कुरामा पनि हुनु पर्यो। अब जस्तै भनौँ न, अब डढेलोकै कुरा गर्ने हो भने पनि अब पहिलो कुरो त्यसको जोखिम घटाउनलाई के गर्ने भन्दा त समुदायले त गरिराखेको छ। तपाईँ हामी हेऱ्यौँ भने समुदायमा आधारित वन व्यवस्थापन प्रणाली नेपालमा जुन छ त्यो चाहिँ विश्वकै लागि नमुना मानिएको छ। र वनको कुरा मात्रै होइन कि त्यो जुन कलेक्टिभ एक्सन र हाम्रो जुन सोसल क्यापिटलमा चाहिँ नेपाल, साउथ एसिया चाहिँ अब यता पश्चिमा मुलुकसँग तुलना गरेर हेऱ्यो भने अथवा अन्य मुलुकहरूसँग तुलना गरेर हेऱ्यो भने हामी असाध्यै धनी छौँ क्या त्यो सामूहिक सहकार्यमा। त्यसलाई चाहिँ हामीले ठुलो एसेटको रूपमा लिन सक्छौँ। अब डढेलोको कुरा गर्दा कहाँनिर कसरी जोखिम हुन्छ भने समुदायले नै पेट्रोलिङ गरेर हुन्छ। तपाईँ हेर्नुहोस् चितवनमा राष्ट्रिय निकुञ्जको वरिपरिको त्यो मध्यवर्ती क्षेत्र भन्नुहोस् अथवा पहाडतिर सामुदायिक वनहरूमा भन्नुहोस्, अब समुदायले नै कहाँनिर धेरै सुक्खा छ, कहाँ डढेलो लाग्न सक्छ, कहाँ कस्तो छ भनेर हेरिराखेको हुन्छ। अनि एक ठाउँमा लाग्यो भने निभाउन पनि गइराखेको हुन्छ। अनि त्यस पछाडि जहाँ धेरै जोखिम छ त्यहाँ चाहिँ त्यो आगो सल्किन सक्ने पग पतिङ्गरहरू टिप्ने, हटाउने अथवा चाहिँ अग्नि नियन्त्रण रेखाहरू बनाउने अथवा यस्तो कुराहरू भइराखेको हुन्छ नि। त्यो एउटा सानो कुरा छ, त्यसलाई हामीले चाहिँ काउन्ट गरेका छैनौँ, तर त्यसले सेभ गर्नलाई चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा भइरहेको छ। र अर्को कुरा चाहिँ अब मैले अघि प्रविधि र नीतिको कुरा गरेँ नि, अब यस्तो नीति हुनु पऱ्यो कि सरकारको पनि स्थानीयलाई विश्वास गरेर त्यो टुल्सहरू ह्यान्डओभर गर्ने हुनु पऱ्यो क्या। अब विश्वास पनि गर्नु पऱ्यो अनि अब केही तालिमहरू दिनु पऱ्यो भने त्यो पनि गर्नुपर्छ, किनभने यो सबै कुरा फेरि स्थानीयले मात्रै गर्न सक्छन् भन्ने नै होइन। त्यो कुराहरू गर्न सकियो भने गर्न सकिने देखिन्छ। नेपालमा भइआएकै कुरा पनि हो, तर त्यहाँ अब अरू कुराहरूले कसरी मद्दत पुर्याउने भन्ने हो। अब जस्तै भने नवलपरासीका तराईदेखि पहाडसम्म जोडिएको ठाउँ छ नि त चितवन, नवलपरासीको कतिपय ठाउँहरू। त्यहाँ अब 10-12 वर्ष अगाडि जति बेला म नेपालमा सक्रिय रूपमा काम गर्थेँ, त्यहाँ अब त्यो मेसेजहरू गर्ने, फोनबाट मेसेजहरू पठाउने, टेक्स्ट पठाउने त्यस्तो खालको संयन्त्र पनि बनाएको थिएँ। ल है डढेलो यहाँबाट यसरी आइराख्यो, त्यहाँ अलि सुरक्षित हुनु, कसरी जोगिन सकिन्छ आदि उदि चाहिँ वल्लो गाउँले पल्लो गाउँलाई यस्तो यस्तो हेर्दा सामान्य भयो नि यसले सेभ गर्नलाई चाहिँ महत्त्व पुर्याउँछ भन्ने लागेको छ। अब मैले अहिले डढेलोको सन्दर्भबाट भने, अब बाढीको कुरा पनि त्यही हो, अनि पहिरोको कुराहरू पनि त्यही हो। अब पहिरोको कुराहरू भन्नुहुन्छ भने अब खास गरी अब म त्यहाँ सक्रिय रूपमा काम गर्दाखेरि नुवाकोटमा भन्दा नि रसुवामा त्यो डरलाग्दो डरलाग्दो पहिरो भएको ठाउँमा कसरी चाहिँ समुदायमा आधारित योजनाहरू तर्जुमा गर्ने अनि के गर्न सकिन्छ, यो एडाप्टेसन स्ट्राटेजी के हुनसक्छ, अनि उनीहरूलाई त्यो अब केही भयो भने त्यसलाई बाउन्स ब्याक गरेर कसरी फेरि आफ्नै उसमा फर्किन सकिन्छ भन्ने कुराहरू थियो। अब सामान्य कुरा हेर्नुहोस् है, अब पहिरो जान्छ, त्यो रसुवाको कुरा अहिले म उदाहरण दिन सक्छु। सानो भल काट्यो भने माथि डाँडामा त्यो बाटो खनेको ठाउँमा सानो भल काटेर ठिक ठाउँबाट तर्काइदिने बित्तिकै त्यहाँको ठुलो डाँडै चिरिएर जाने पहिरो रोकिन सक्छ। त्यो काम त समुदायले गर्न सक्छ, सानो कुरा हो। अनि अब त्यहाँ पहिरो जान लाग्यो भने कहाँ चाहिँ सुरक्षित ठाउँमा बस्न सकिन्छ भन्ने कुरो समुदायलाई नै थाहा हुन्छ। अब त्यो अब भल्नरेबिलिटी म्यापिङ भने जस्तो कहाँ चाहिँ जोखिम हुन्छ भन्ने कुरा उनीहरू नै सहभागितामूलक चाहिँ नक्साङ्कन गरेर ल आयो पहिरो जाने भयो भने यहाँ बस्न सकिन्छ, डढेलो चाहिँ यहाँ बढी लाग्छ, यतातिर बस्यो भने सुरक्षित हुन्छ आदि कुराहरू गर्न सकिने। हेर्दा सामान्य लागे पनि त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसले सेभ गर्छ।
हामी अब तपाईँ नेपालको एकदमै मैले अघि नै भनिहालेँ, समुदायमै गएर काम गर्नुभएको, रिसर्च गर्नुभएको, कामै पनि गर्नुभएको, एकदम प्रत्यक्ष रूपमा पहुँचका साथ काम गर्नुभएको र अहिले चाहिँ अमेरिका जस्तो विकसित देशमा वातावरण क्षेत्रमै काम गर्नुहुन्छ। कति कुराहरू डिस्क्लोज गर्न नमिल्ने कुराहरू हुन्छन्, तथापि हामीले के चाहिँ यहाँबाट सिकेको जुन कुराहरू छ, यहाँबाट सिकेको ज्ञानहरू छ, त्यसलाई यदि हामीले अहिले नेपालमा लैजान चाह्यौँ, सक्यौँ, पुर्याउन यदि सक्ने भयौँ भने हामीले के चिज चाहिँ पुर्याउन सक्छौँ नेपाली समुदायका लागि, विशेष गरी प्राकृतिक विपद व्यवस्थापनका सन्दर्भमा?
यो कस्तो छ भने मैले दुइटै ठाउँमा नीति बनाउने ठाउँमा, नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा काम गर्ने अवसर पाएँ। अब मलाई के लाग्छ भने त्यतातिरको चाहिँ सोसल क्यापिटल जुन छ नि, मान्छेहरूको एकताको भाव, अब सामूहिक रूपमा काम गर्ने भावना, त्यो समुदाय स्तरमा चाहिँ त्यहाँ धेरै बलियो छ। त्यो कुराबाट यताकाले सिक्न सकिन्छ। यताबाट त्यता सिक्ने चाहिँ अब प्लानिङको कुराहरू हो, अनि पूर्व तयारी चाहिँ महत्त्वपूर्ण कुरा हो, सूचनाको संयन्त्र चाहिँ राम्रो बलियो बनाउनु पर्छ भन्ने कुरा चाहिँ राम्रो हो। अनि अब त्यो हुन त अब यो अहिले क्यालिफोर्नियाको केसमा योभन्दा राम्रो भू उपयोग नीति हुन सक्थ्यो भन्ने कुराहरू पक्का पक्की हो। तर अरू सवालमा भन्दा अब यहाँ हेर्नु, 100 वर्षको फ्लडको म्यापिङ हुन्छ यहाँ। 100 वर्षसम्म चाहिँ फ्लडको डेटा हेरेर कहाँ बनाउनु हुन्छ घर, कहाँ बनाउनु हुन्न, के संरचना कसरी बनाउने, के कुन खालको ठाउँमा कस्तो बनाउने भन्ने नीतिहरू छ नि यहाँ। त्यो चिजहरू हाम्रोमा भइदियो भने सजिलो हुन्थ्यो। हामी अब जहाँ पनि अतिक्रमण गरेर सहर बसाल्ने भने जहाँ पनि बसालिदिएको छ, पहिरो जाने ठाउँमा बाटो खनिदिएको छ, अनि अब डढेलो लाग्ने नजिकै ठाउँमा ठुल्ठुलो बस्ती, अब कस्तो चाहिँ निर्माण सामग्रीको प्रयोग गरेर कहाँ बनाउने भन्ने कुराहरू त्यति ध्यान पुग्न सकेको हुँदैन। अब अहिले त अब फेडरल स्टेटमा गइसकेपछि स्थानीय सरकारहरू नि सचेत हुन सक्यो भने स्थानीय सरकारले चाहिँ यो प्रकोपको पूर्व तयारीमा कम्तीमा सरकारी स्तरमा पनि केही संयन्त्र होस् र जनतासँग जोडिएर गर्न सकिने, कसरी त्यो त्यहाँ भएको स्ट्रेन्थलाई युज गर्ने भन्ने कुरा गर्न सकियो भने धेरै नै गर्न सकिन्छ जस्तो लाग्छ। यो किनभने पैसा त रिसोर्स हो, पैसा मात्रै होइन, त्यो सोसल क्यापिटललाई पनि राम्रोसँग युटिलाइज गर्ने पोलिसी हुने बित्तिकै चाहिँ धेरै कुराको समाधान निस्किएला जस्तो लाग्छ मलाई। यस्तो प्रकोपहरूबाट खास गरी जो सीमान्तकृतमा वर्ग हुन्छ, उमेरको हिसाबले नि जोखिममा परेको वर्ग, उमेर समूहको मानिसहरू हुन्छन् अथवा केटाकेटीहरू हुन्छन्, उनीहरू चाहिँ बढी भल्नरेबल हुन्छन्। त्यस कारणले अब त्यसलाई पनि ब्ल्याङ्केट एप्रोचमा हेरेर सबै यो टोलको यो ठाउँकोलाई यसरी गरियो भन्नभन्दा पनि त्यहाँ कसरी पुग्ने भन्ने कुराहरू साह्रै नै महत्त्वपूर्ण हुन्छ। यहीँ अब मैले काम गर्ने ठाउँमा पनि कसरी मार्जिनल समुदायमा त्यो स्रोतलाई पुर्याउने र उनीहरूलाई बढी बेनिफिट हुने काम गर्ने भन्ने कुरो मेरो नेपालमा पनि त्यही मस्कत रहन्थ्यो भने यहाँ पनि त्यो चिज गरिरहेको छु। अनि त्यो हेर्दाखेरि मलाई के लाग्छ भने अहिले डढेलोको कुरोमा पनि कति वृद्ध वृद्धाहरू घरबाट निस्किन नसकेर पो मरेका हुन् कि भन्ने समाचार आइरहेको, त्यो एउटा त्रासदपूर्ण कुरा। अब कुन ग्रुप बढी भल्नरेबल छ र त्यो ग्रुपलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने पनि पूर्व तयारीमा ती कुराहरू पनि हुन चाहिँ धेरै महत्त्वपूर्ण छ। हरेक उसमा अब कुन प्रकोपमा कुन वर्ग बढी भल्नरेबल हुन्छ भन्ने कुरोको चाहिँ आकलन गरेर त्यही अनुसार सम्बोधन गर्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। नत्र भने त अझ नेपाल जस्तो देशमा त जसका पहुँच छन् उनको हुन्छ। जस्तो कि अब मैले काम गर्ने बेला कहिलेकाहीँ चट्याङ परेर मान्छेहरू मर्थे, घाइते हुन्थे, जसका पहुँच छ, जसले मन्त्रीलाई उतिखेर फोन गर्न सक्थ्यो, उसका लागि हेलिकप्टर लगेर रेस्क्यु गर्ने काम हुन्थ्यो। अरू मान्छे दूरदराजमा त्यहीँ वल्लो पल्लो गाउँमा त्यसै मरेका हुन्थे। यी चिजहरू चाहिँ हुन हुँदैन यो, किनभने प्रकोपले जसलाई बढी प्रभाव पारेको त्यसलाई बढी हेर्नुपर्छ, जो पहुँचदार छ त्यसलाई होइन भन्ने कुरो पनि इम्पोर्टेन्ट कुरा हो।
यहाँनिर एउटा अत्यन्त महत्त्वपूर्ण विषय चाहिँ के हो भने अघि यहाँले भन्नुभएको विषयमा कतिपय मानिसहरू चाहिँ नि घरबाट बाहिर निस्कन नसकेर पनि उनीहरूको मृत्यु भएको हो कि भन्ने कुरालाई प्रसङ्ग कहाँनिर जोड्न सकिन्छ भनेदेखि जस्तो प्राकृतिक विपद व्यवस्थापनको एउटा अभिन्न अङ्ग भनेको सूचना सम्प्रेषण हो। सूचना सम्प्रेषणमा जस्तो 15,000 भन्दा बढी संरचनाहरू ध्वस्त हुँदाखेरि, हजारौँ एकड जमिन र जङ्गल डढेर ध्वस्त हुँदाखेरि हुन त मृत्यु आफैमा ठुलो कुरा हो, 25 जनाको मृत्यु, त्यसलाई काउन्ट गर्न त त्यसरी मिल्दैन। तथापि अरू देशमा, अरू सामान्य ठाउँमा, हामीहरूको जस्तो देशमा यदि त्यो भयावह परिस्थिति परेको भए 25 जनाको मात्रै मृत्यु हुन्थ्यो होला त भन्ने प्रश्न चाहिँ मेरो मनमा छ। सूचनाको कारणले मानिसहरू समयमै घरबाट बाहिर निस्कन सके, उनीहरूलाई इभ्याकुएट गर्न सकियो, रेस्क्यु गर्न सकियो, उनीहरूलाई उचित तरिकाले व्यवस्थापन गर्न सकियो कि त्यो कुरामा चाहिँ नि हाम्रो जस्तो देशले अलिकति पाठ पढ्न सिक्न चाहिँ सक्छ कि भन्ने मलाई लाग्छ। तपाईँको के विचार छ?
त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। सही सूचना सही समयमा सही तरिकाले हुनु पर्यो। म नेपालको मिडियाको साथीहरूसँग कहिलेकाहीँ अन्तर्क्रिया, मतलब अनौपचारिक रूपमा छलफल गरिरहन्छु। उहाँहरू बेला बेलामा मिडियाकै रिसर्च गर्ने साथीहरूले भन्नुहुन्छ, यो चाहिँ अहिले मिडियामा चाहिँ त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने कुरा छ नि, त्यो असाध्यै धेरै हाबी छ। खास गरी अब सोसल मिडिया भयो, अब धेरै भाइरल हुने, अब आफ्नो कुराहरूलाई हाइलाइट गर्ने, न्युजको ब्रेक दिने भन्ने जस्तो चिजहरू चाहिँ अब अलि फ्याक्ट बेस नभइकन त्यो कुराहरू पनि हाम्रो चाहिँ यो प्रकोपको बेलामा, डिजास्टरको बेलामा चाहिँ असाध्यै गाह्रो भइरहेको। त्यस कारणले चाहिँ यो मिडिया एवेरनेस पनि अत्यन्तै जरुरी छ। मिडियाको पहुँच त जरुरी छँदैछ, मिडियाको एवेरनेस, मिडिया चलाउने साथीभाइहरू, त्यो मेन स्ट्रिम मिडिया चलाउन् अथवा चाहिँ सोसल मिडिया चलाउन्, उनीहरूले पनि यो चाहिँ अलिकति बुझेर के कुरालाई चाहिँ सन्देश प्रवाह तुरुन्त गर्न जरुरी छ, के कुरालाई चाहिँ भयावहको रूपमा एउटा त्रासदीको रूपमा गर्नु हुँदैन भन्ने कुरा पनि यो प्रकोपको बेलामा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागिरहेको, त्यो कुरा म हेरिरहेको छु भनौँ न।
रिस्पोन्सिबल कन्टेन्ट क्रिएसन चाहिँ हुनुपर्छ भन्ने यहाँको आशय। त्यो कुरामा चाहिँ म त 100% सहमत कसरी पनि छु भने अहिले चाइनामा निस्केको जुन एउटा भाइरसको बारेमा जुन हौवा फैलाइराखिएको छ, त्यो त इनफ्याक्ट 20 इयर्स अगाडिको भाइरस थियो र त्यो चाहिँ त्यति डेडली होइन जति चाहिँ इन्डियन, विशेष गरी इन्डियन मिडियाहरूले चाहिँ कन्टेन्ट क्रिएसनमा त्यसलाई चाहिँ उछालियो भन्ने कुरा त्यहाँबाट पनि प्रस्तुत हुन्छ। रिस्पोन्सिबल मिडिया कन्टेन्ट क्रिएसनमा त यहाँको आशयमाथि, यहाँको धारणामाथि म 100%, 100% सहमत छु। Thank you so much Doctor Bastakoti, यहाँको समयको लागि, यहाँको एक्सपर्टिज अनि यहाँको इन्फर्मेसनको लागि। यति समय भए पनि मिलाइदिनु भयो। मैले कुनै किसिमको तयारी नगरिकन यहाँले लेख लेख्नु भएको भरमा डाक्टर साहब मलाई अलिकति समय दिनुहोस् न, 5 मिनट समय दिनुहोस् भनेर मागेको, यहाँले त्योभन्दा धेरै समय दिनुभयो। अत्यन्तै धेरै आभारी छु। Thank you so much for your time.
हस्, धन्यवाद। यो मलाई के लाग्छ भने तपाईँ गतिलैसँग भावनामा देश बोकेर हिँड्ने मान्छे हो। यहाँबाट नेपाल टक्स भनेर चलाइरहनुहुन्छ र नेपालमा बस्ने नेपाली र नेपाल बाहिर पनि बस्ने नेपालीहरूका लागि असाध्यै काम लाग्ने र सान्दर्भिक विषयवस्तुहरू समयअनुसार ल्याइरहनुहुन्छ र आज यो मौका दिनुभयो। म त्यस्तो ठुलो विज्ञ पनि होइन, त्यस्तो तयारीका साथ आएको पनि होइन, तैपनि आफूलाई लागेको, देखेका, भएका कुराहरू राख्ने मौका दिनुभयो। यसको लागि म धेरै आभारी छु र तपाईँको यो मिसन अझै अगाडि बढेको हेर्न चाहन्छु। हस्, धेरै धेरै शुभकामना।
Thank you, thank you so much.